मान्यज्यू, अब यो गाँजाको आज पसलमा पुग्नुभयो होइन, हजुरलाई यो गाँजाको उत्पादन देख्दाखेरि अब जनतालाई त खाने गाँजा भनेर सम्झिन्छ नि, अब हजुरले प्रत्यक्ष यहाँ चाहिँ हेर्नुभयो, कस्तो लाग्यो?
सर्वप्रथम त गणेश दाईलाई यो नेपाली प्रोडक्ट गर्नुभएकोमा मरिमरि धन्यवाद र आभारी प्रकट गर्छु। विशेष तपाईँको चाहिँ गोकर्णेश्वरमा पनि धागो कटानहरूको मैले अवलोकन गर्न पाएँ, एकदम खुसी छु। र यो म विशेष गरी गणेश हेम्स मोजाको लागि म स्पेसल लिन आएको हो, किनभने मैले विज्ञापनहरू धेरै हेरेँ र खुसी लागेर यहाँ आज भगवान् नारायण थानको, बुढानीलकण्ठ नारायण थानको पनि दर्शन गर्न पाएँ, सौभाग्य तपाईँले गर्दा। र यो जुन प्रोडक्ट गर्नुभएको छ यो एकदम नेपालीहरू हरेक घर घरमा यो प्रोडक्ट हजुरहरूले किनेर लगिनु हुनेछ भन्ने म आशा पनि गर्दछु। र यो नेपाल सरकारले यो हेम्स, गणेश हेम्स प्रोडक्टलाई सहयोग पनि गर्नुपर्छ, अनुदान पनि दिनुपर्छ।
अब सरकारले जुन गाँजा विधेयक धेरै पहिलेका सरकारहरूले सबैले थन्काए, अहिले हजुर मान्य हुनुहुन्छ, अब संसदमा यसको पहल के हुने त नि अब यो विधेयकको?
अब हामीले संसदमा बागमती प्रदेशमा कुरा मात्र उठाइरहेका छौँ र सरकारले कार्यान्वयन गरेका छैन। अब मलाई जहाँसम्म लाग्छ यो अहिले आएको नयाँ सरकार दुई तिहाईको छ, दुई तिहाई मात्र नभएर अहिले जुन उहाँहरूको 182 छ, 82मा हामी राप्रपाले 7वटा अर्को थप्न तयार छौँ। यो विधेयक गाँजा विधेयक पारित गरेर गाँजा खाने होइन, गाँजा उद्योगको लागि कपडाहरू, लत्ता कपडा, जुत्ताहरू जुन तपाईँले प्रयोग गर्नुभएको छ त्यस्तोको लागि चाहिँ यो सरकारले को ध्यान जाओस् भन्ने।
गण्डकी प्रदेशले अस्ति मैले नै टेबलिङ भइसकेपछि त्यसमा केही कमजोरीहरू किसानहरूलाई मर्का परेको छ कि अथवा प्रदेशलाई पनि आम्दानीको स्रोत पुगेको छैन कि भन्ने हिसाबले चाहिँ विज्ञको रूपमा 3 दिने कार्यक्रममा गण्डकी प्रदेश गएको थिएँ र त्यसबाट विधेयक राम्रो भएको छ, जनताको हितकारीमा पनि छ होइन। त्यस्तै गरेर अहिले 65वटा स्थानीय निकायमा पनि विभिन्न त्यो 65वटै ठाउँमा करिब करिब म पुगेर त्यहाँ चाहिँ अब भाङ भनेको के हो, गाँजा भनेको के हो र भाँगा भनेको के हो भनेर अब यसलाई चाहिँ पुष्टि गरेर आएँ र किसानहरूलाई सिकाएर आएँ होइन। अब यो प्रदेशको स्तरबाट यदि बागमती प्रदेशले खोल्न सक्छ त यसलाई?
खोल्ने भन्दा पनि हामीले बागमती प्रदेशले अनुरोध गर्ने र कानुन बनाउने हो। हामी त्यसको लागि अब आउने हिउँदे अधिवेशन केही बाँकी छ र बर्खे अधिवेशनमा हामी यो चाहिँ गाँजाको कुरामा हामी कानुन बनाउनु पर्यो भनेर हामी कुरा उठाउँछौँ।
धेरै धेरै धन्यवाद हजुरले कुरा राखिदिनु।
हवस् त, नमस्कार।